सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर छ। सुरुवातमा खुसीको खबर म भन्छु नि, नआत्तिनु होला। गीता बहिनी जसको कष्टकर जीवन अन्त्य भएको छ,
काका अब हजुरले छोड्नु भएको लिन आउनु होला भन्न चाहन्छु। अब मेरो जन्मदिने आमाले त अब म कहाँ छु भन्ने पनि थाहा छैन होला। 2 वर्षमा छोड्नु भएको भनेर सुनेको हो अरूले, किनकि मेरो बुवाले अलि रक्सी खानुहुन्थ्यो अरे, अनि त्यसपछि छोडेर जानुभएको भनेर सुनेको।
काकालाई के भन्नुहुन्छ?
काकालाई अब आउनुहोस्, उहाँ लिन आउनुहोस्, किन लिन नआउनु भएको? तपाईँको दाइको छोरी हो, तपाईँको नि केही सन्तान भयो होला, कहिलेकाहीँ त याद पनि आउँछ होला, यसो दाइको छोरी मैले कतै लगेर राखेको थिएँ भनेर। सो त्यसैले आउनु होला, जहाँ छोड्नु भएको थियो त्यहीँ आउनु होला। मलाई आमा बुवा दादा परिवारको कमी चाहिँ थिएन, तर मेरो अब मलाई अब जन्मदर्ता नागरिकता चाहिएको भएर हजुरहरूलाई खोजेको, त्यसैले आउनु होला भन्ने रिक्वेस्ट गर्दा।
आफ्नो फ्यामिली चाहियो।
उहाँले आफ्नो परिचय, आफ्नो नागरिकता, आफ्नो जन्मदाता सबै बनाउनु भएको छ। विगत लामो समयदेखि परिवारसँग छुट्टिएर जीवनको एउटा कठिनाइको दिन पार गर्नुभयो। कसैको घरमा हुनुहुन्थ्यो, आदरणीय दिदीको घरमा संरक्षण पाउनुभयो, माया पाउनुभयो, तर वास्तवमा आफ्नो घर जस्तो त कहीँ पनि हुँदैन। त्योभन्दा पनि आफ्नो डकुमेन्टहरू नबनेर पीडामा हुनुहुन्थ्यो गीता। हामीले प्रयास गऱ्यौँ र उहाँको नागरिकता सबै बनेको छ। यो सर्वप्रथम फुल है, यो दाईको एउटा प्रेम एकदमै, त्यही पनि उहाँले खोजिदिनु भएको मलाई एकदमै thank you.
हस्, thank you.
एकदमै ल सधैँभरि राम्रो गर्नु, प्रगति गर्नु गीता।
हस्, धन्यवाद।
तपाईँ भगवान हो, भगवान हो। हजुरको मुहारमा म खुसी देख्न पाएँ, एकदमै म होइन, म लकी फिल गरेँ कि किनकि किन लकी फिल गर्दैछु भने आज एउटा कर्म गर्दा गर्दै यस्ता बहिनीहरूको परिचय बदल्न पाउनु।
म त कहाँ भगवान् हजुर हो नि।
ल्याउनु त अबिर, ल्याउनु त ल, अबिर पनि ल्याइदिनु भयो तपाईँले, thank you. ल यसरी चाहिँ परिचय बदल्न पाउनु यो मेरो जीवनको सौभाग्य हो बहिनी है। सधैँभरि ल राम्रो गर्नु, एकदमै खुसी रहनु। हजुर पनि आउनु न, आउनु। र गीता लामा बहिनी जसलाई आफ्नै काकाले काठमाडौँमा उहाँको घरमा ल्याएर छोडिदिनु भयो, त्यसमै काका सम्पर्कविहीन हुनुभयो। उहाँले पनि धेरै प्रयत्न गर्नुभयो परिवारको खोजीका लागि, कसरी हुन्छ नानीको परिचय बनाइदिने, उसको डकुमेन्ट बनाइदिने, उसको जन्मदाता बनाइदिएर भोलिको एउटा सुन्दर भविष्य तय गरिदिने यात्रामा हरेक दिन खटिनुभयो। सामाजिक रूपमा उहाँहरूको परिवार पनि आफैमा असल परिवार, धार्मिक रूपमा पनि एउटा अत्यन्तै राम्रो परिवार जसले समाजका लागि असल कर्म मात्रै गर्नुपर्छ भन्ने सन्देश दिनुभयो। त्यतिखेर उहाँले त्यो नम्बर राख्नु भुल्नुभयो, सायद नम्बर भइदिएको भए सहज हुन्थ्यो होला। त्यसपछि हामीले सोसियल मिडियाका माध्यमबाट गीताको परिवार खोजीको प्रयत्न गऱ्यौँ। यो खोज्ने क्रममा सर्लाहीको कुरा आयो, त्यहाँ सर्लाही पुग्यौँ, धेरैजना भेटिनु हो। अनि जुन काका हो, काकाले नै छोडेको, जुन काकाले छोड्नु भएको थियो काठमाडौँमा, उहाँ काका नै भेटिनु हो। काकाको पनि उद्धार भयो होइन, छोराहरूको पनि उहाँ एकजना आदरणीय सम्मानित व्यक्तित्वले, उहाँहरूको नाम म लिन्छु, उहाँहरूले सहयोग गरिदिनु भएको छ। यही हो मानवताको कर्म। गीताको नागरिकता बनेको छ, यो खुसी हो, यो संसारको सबैभन्दा खुसीको कर लाग्छ मलाई यो। आज परिचय नपाएर सडक पेटी जस्तो जीवन जिउनु पर्यो। उहाँको घरमा त थिइन् बहिनी, तर परिचय छैन, आइडेन्टिटी छैन। आज जागिर खाउँ, ब्याङ्क खाता खोलौँ, केही पनि नभएको पीडा थियो। आज त्यो पीडा गीताको अब अन्त्य भएको छ। ल खुसी लाग्यो मैले यो देख्न पाएँ। म अस्ट्रेलिया थिएँ र यो काममा बिचमा म हुन पाइनँ। म सुरुवातमा भएँ, मैले लगेर सबै प्रक्रियाहरू वडा कार्यालयमा लगेर सबै मान्छे भेटाइसकेपछि जिम्मा लगाएँ। त्यसपछि थप प्रक्रियामा धेरैले सहयोग गर्नुभएको छ। गीता, आराम हुनुहुन्छ?
हजुर। हजुर, एकदम रमाइलो लागिरहेको छ।
कस्तो लाग्दैछ? रमाइलो लागेको छ? केही भन्न चाहनुहुन्छ? हजुर र मेरो हजुर मलाई भेट्न आउनु हो, यही भेट भएको थियो होइन, हामी यही छतमा कुरा गरिरहेको थियौँ। अनि अहिले यो लगभग 2-3 महिना भनौँ न, एक महिना त हजुरलाई पछि बनाउनै लाग्यो, परिवार खोज्न केही समय लाग्यो, र यो 3 महिनाको बिचको समय अनि नागरिकता बनिसकेपछि खुसी कसरी व्यक्त गर्नुहुन्छ? संसारभरिका नेपालीहरूलाई भनिदिनुहोस्।
नागरिकता नबन्नेभन्दा अगाडि त दुःख भएर एक महिना एकदम भयो, कहिले इलाका कहिले कता मलङ्गवा।
दुःख भयो है,
धन्न उता जयराज भट्टराई सर हुनुहुन्थ्यो, उहाँले पनि धेरै हेल्प गर्नुभयो, फुपूहरूले हेल्प गर्नुभयो, वडा अध्यक्षज्यूहरूले पनि हेल्प गर्नुभयो। त्यसपछि चाहिँ अनि बल्ल ठ्याक्कै एक महिनापछि नागरिकता बन्यो। नागरिकता हातमा आएपछि चाहिँ एकदम खुसी लाग्यो, एकदम।
कस्तो लाग्दो रहेछ नागरिकता हातमा पर्दाखेरि?
सबैको नागरिकता हो, मेरो त नागरिकता छ भनेर भन्थ्यो अरूले, आफूसँग त हुँदैन थियो, नराम्रो लाग्थ्यो। आफूसँग आफ्नो नागरिकता हुँदा चाहिँ एकदम खुसी लाग्यो, एकदम।
अनि फेरि आफ्नो परिवार पनि भेटियो होइन, आफ्नो आफन्त पनि भेट्नुभयो।
परिवार सबजना भेटेँ।
यहाँ हजुरको फुपू होइन त, यहाँ आउनुहोस् त, आउनु आउनु, हामी हजुर घरै गएको थियौँ नि, फुपाजु पनि आउनुहोस्।
हजुर, फुपू।
र एकदमै उहाँहरू यहाँ त आउनुहोस्, यहाँ आउनु भएको छ। नमस्कार है, खुसी हुनुहुन्छ नि?
खुसी छ,
याद गर्नुभयो नि, म नि घरै गएको थिएँ, सुरुको दिन गयो, बन्यो होइन, खुसी लाग्यो?
खुसी छ।
अझ आफ्नो